हेलो साथीहरू, यो चाहिँ हाम्रो चाहिँ दोस्रो दिन है यात्राको। यो चाहिँ तिप्राकोट बगर बजार हो। हामी चाहिँ अब दुनै जाँदैछौँ आज हाम्रो दिदीको घरमा। दिदी भन्नाले हाम्रो फुपू, कान्छी फुपूलाई चाहिँ हामी दिदी भन्छौँ क्या। उहाँ कान्छी फुपूको घरमा जाँदैछु। जानको लागि चाहिँ हामी रेडी भएर आइसकेको छौँ। यो चाहिँ हाम्रो भेरी नदी है। हामी चाहिँ अब सुरु गऱ्यौँ हाम्रो यात्रा। हामी हिँड्न थाल्यौँ दुईजना यहाँदेखि है। बिस्तारै बिस्तारै गइरहेको थियौँ। भिडियोहरू चाहिँ अलिअलि क्लिक गरेको, बाइकमा चाहिँ खासै त्यस्तो राम्रो त आउँदैन भिडियोहरू है, हल्लिएर। यो चाहिँ रोड हो, उताको बाटो नराम्रो भए पनि यो बाटो चाहिँ राम्रै थियो है। तिप्राकोटदेखि दुनैसम्मको यात्राको बाटो चाहिँ एकदम राम्रो छ। यता त्यो नाहादा भन्ने ठाउँ हो कि हामी पहिला हिँडेर जाँदाखेरि उता त्यो बाटो जान्थ्यौँ है। यताको बाटो लामो छ नि त, उताको बाटो अलि छोटो हुन्थ्यो, अनि त्यही भएर त्यताको बाटो जान्थ्यौँ हामीहरू है। आकाश चाहिँ कस्तो खुलेको, मौसम चाहिँ क्लियर है। बिहानतिर फ्लाइट हुन्छ नि त यहाँको चाहिँ 10 बजीभन्दा अगाडि फ्लाइट हुने हो। तर चाहिँ बिहान चाहिँ मौसम क्लियर हुन्न, फेरि दिउँसो चाहिँ एकदम खुल्छ क्या, राम्रो हुन्छ। यो चाहिँ मतिपुर भन्ने गाउँ है साथीहरू, देख्न सक्नुहुन्छ। मतिपुर बाटोमा मान्छेहरू कति धेरै हिँडी पनि रहेको छन् है। गाडी नपाएर हो कि के गरेर हो कि घर नजिकैको भएर हो कि गाडीहरू चाहिँ सिद्धिबिद्धि पाउँदैन। मान्छेहरू पाउन त पाउँछ, तर मान्छेहरू प्याक भइसकेपछि मात्रै जान्छ, कि त रिजर्भ गर्नुपर्छ कि त गाडी प्याक हुन पर्यो। उता देखेको चाहिँ कालागौँडा भन्ने ठाउँ हो। यो चाहिँ हामी पहिला पहिला हिँडेर आउँदाखेरि चाहिँ यहाँ बसेर खाजा खाने गर्थ्यौँ है, नास्ता खाने ठाउँ हो यो चाहिँ कालागौँडा। खच्चरमा सामानहरू बोकेर हिँडिरहेछन्। हामी पुग्यौँ अब रूपगाड खोलामा। यो चाहिँ रूपगाड भन्ने ठाउँ हो। यहाँ चाहिँ पुल थिएन पहिला पहिला है, पुल बनेको रहेछ, एकदम राम्रो पुल बनेको रहेछ अहिले चाहिँ है, एकदमै दामी हेर्न सक्नुहुन्छ।
आइए कमलेश जी का तबला सुनते हैं।
त्यहाँ मन्दिर, यो चाहिँ सुलीगाड है। यो चाहिँ फोक्सुन्डो जाने चाहिँ वे हो। माथिबाट आएको निलो पानी भएको चाहिँ सुलीगाड झर्नाबाट आएको पानी हो। धुप्पीचौर भन्ने ठाउँमा पुग्यौँ हामीहरू। यो चाहिँ धुप्पीचौर भन्ने ठाउँ हो। पहिला पहिला यहाँ घरहरू थियो टन्न, धुप्पीको रुखहरू पनि रहेछ। अहिले चाहिँ खासै बस्ती पनि छैन, ठाउँ पनि राम्रो देखिँदैन रहेछ। दुनै देखियो, ऊ त्यहाँ देखेको चाहिँ दुनै बजार हो, यहाँदेखि देखिसकेको छ। अब हामी 2 मिनट जतिमा पुगिहाल्छौँ दुनै बजार। हेर्न सक्नुहुन्छ भेरीको किनारै किनार हो के तिप्राकोटदेखि दुनै जाने बाटो भनेको दुनैको चाहिँ प्रवेश गर्ने ठाउँ गेटमा पुगिसक्यौँ। यो चाहिँ दिदीको घर जाने बाटो हो, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ अफिस रहेछ, जिल्ला अदालत है। यो चाहिँ दिदीको घर फाइनल्ली पुग्यौँ। दिदी चाहिँ झ्यालबाट हेरिराख्नु भएको छ, हामीहरूलाई आयो भनेर सोध्दै हुनुहुन्छ। म कुरा गर्दै थिएँ यतादेखि दिदीसँग, फेरि दिदी आउनुभयो तल ढोका खोल्न। फाइनल्ली हामी पुग्यौँ दिदीको घरमा, दुनै पुग्यौँ। दिदीसँग फाइनल्ली भेट भयो, कति वर्षपछि भेट भएको हो नि त दिदीसँग मेरो, एकदम खुसी हुनुहुन्छ। यहाँ सानो फुच्चे कुकुरहरू पनि रहेछ दुइटा है, कस्तो चकचके क्या यहाँ, त्यहाँ मुनि गएर बसिरहेछ। बस्यौँ एकचोटि गफ गफ गऱ्यौँ। यो त जिम्बू हो है, जिम्बू सुकाइराख्नु भएको थियो, कलाइराख्नु भएको छ उहाँ दिदी। त्यसपछि उहाँ दिदीहरू चाहिँ भेट भयो, भेट भएपछि एकछिन बस्यौँ, गफसफ गऱ्यौँ, त्यसपछि सकियो हाम्रो। बाई बाई साथीहरू, नमस्कार।